सम्पूर्ण महानुभावज्यूहरू, हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै शेयर गर्नुहोला। आफूले जानेको ज्ञान शेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे।
सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँहरूलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावजीहरू, हामीले विभिन्न फरक फरक विषयमा भिडियोहरू निर्माण गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको लागि यहाँको बीचमा हामीले रुद्राक्ष माला किन लगाउने, रुद्राक्षको महिमा कस्तो छ त भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। दर्शक महानुभावजीहरू, विशेष यो श्रावणको महिना छ। श्रावणको महिनामा भगवान शिवशंकर भोले बाबाको सेवा उपासना गर्ने बेला हो। यो बेलामा रुद्राक्ष माला लगाउँदा, रुद्राक्ष मालाबाट जप गर्दा के कसो फल मिल्छ भन्ने विषयमा पनि जानकारी गराउनको लागि गइरहेका छौँ। आउनुहोस्, अब चर्चा गरौँ यहाँको बीचमा। रुद्राक्ष भगवान शिवको आँखाबाट निस्केको आँसुबाट उत्पत्ति भएको भन्ने धार्मिक परम्परा रहिआएको छ। रुद्राक्षको हिन्दू धर्ममा ठूलो महत्व छ भने यसको औषधीय रूपमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। रुद्राक्ष चिसो पहाडी क्षेत्रमा हुने गर्दछ। हाल नेपालको भोजपुर, ताप्लेजुङ क्षेत्र लगायत देशका अन्य विभिन्न जिल्लामा व्यावसायिक रूपमा खेती गरिँदै आएको छ। दर्शक महानुभावजीहरू, अमला जत्रो रुद्राक्ष उत्तम मानिन्छ, बयर जत्रो प्रयोग मध्यम मानिन्छ र चना जत्रो रुद्राक्ष दान त्यसलाई ठिकै मानिन्छ। रुद्राक्ष 38 मुखसम्मको भए तापनि 1 देखि 14 मुखसम्मको रुद्राक्ष विशेष छुट्टा छुट्टै आफ्नो महिमा छ। रुद्राक्ष वैशाख जेठमा फुल्छ। असोज कार्तिकमा छिपिएको दानाको बाहिरी भागमा बाक्लो बोक्रा हुन्छ, भित्री भागमा डल्लो फल हुन्छ। फलको बोक्रा पानीमा भिजाएर फालेपछि रुद्राक्ष फल प्राप्त हुन्छ, जसको माथिपट्टि केही चुच्चो र तलतिर थेप्चो रहन्छ। उक्त चुच्चो भागलाई मुख र थेप्चो भागलाई पुच्छर भनिन्छ। यो मुख र पुच्छरको बीचमा ठाडो चर जस्तो देखिने भाग वा रूपलाई मुख भन्ने गरिन्छ। जति जति चर देखियो त्यति त्यति मुख मानिन्छ। रुद्राक्षका चार भेद हुन्छन्। ती रुद्राक्ष, भद्राक्ष, इन्द्राक्ष र शरद्राक्ष हुन्। त्यसैगरी रुद्राक्ष भगवान शंकरको परम प्रिय वस्तु हो। भगवान शिवशंकर भोले बाबालाई मनपर्ने प्रिय वस्तु रुद्राक्ष हो। सम्पूर्ण दर्शक महानुभावजीहरू, रुद्राक्ष धारण गर्नाले वा यसले मन्त्र जप गर्दा सम्पूर्ण पाप नाश हुन्छन् भन्ने धार्मिक परम्परा, शास्त्रीय मान्यता रहिआएको छ। रुद्राक्षको मालाद्वारा मन्त्र जप गर्दा पनि सम्पूर्ण पाप नाश हुन्छन्। रुद्राक्ष माला धारण गर्दा मात्रै पनि पापहरू नाश हुन्छन्। रुद्राक्षको महिमा स्वयं भगवान शिवजीले पार्वतीलाई सुनाउनु भएको थियो। भगवान शिवशंकर भोले बाबा भन्नुहुन्छ पार्वतीलाई, हे देवी, रुद्राक्षको महिमाको बारेमा बताउँदै हुनुहुन्छ। पूर्वकालमा मैले आफ्नो मनलाई एकाग्र पारेर दिव्य 1000 वर्षसम्म तपस्या गर्दा मलाई डर लाग्यो र त्यसै बखत भयले मैले आँखा उघारे। त्यति बेला मेरो आँखाबाट आँसुका थोपा झर्न लागे। हे देवी, भगवान शिवशंकर भोले बाबा पार्वतीजीलाई भन्दै हुनुहुन्छ, तिनै आँसुका थोपाले मथुरा, अयोध्या, काशी, मलयाचल र विशेष गरी पर्वतको पूर्व कोशी क्षेत्रमा रुद्राक्षका वृक्षहरू उत्पन्न भए। हे देवी, कोशी क्षेत्रका रुद्राक्ष अति उत्तम मानिन्छन्। धेरै पछि मार्कण्डेयजीले रुद्राक्षको महिमा जीवलोकमा प्रचार गर्नुभयो। चारै वर्णले रुद्राक्षको माला धारण गर्न हुन्छ। सेता, राता, पहेँला आदि रङका रुद्राक्ष क्रमशः धारण गरून्। मन्त्र जप गर्दा यसको माला पनि फलदायक मानिन्छ।
यदि यहाँले मन्त्र जाप गर्दै हुनुहुन्छ, कुनै पनि मन्त्र जपेर त्यो मन्त्र सिद्ध गर्दै हुनुहुन्छ भनेदेखि यहाँले रुद्राक्षको मालाद्वारा उक्त मन्त्र जप गर्न पनि सक्नुहुनेछ। त्यसैगरी बाटुलो रुद्राक्ष, चिल्लो रुद्राक्ष, सारो रुद्राक्ष, गिर्खे रुद्राक्ष, ठूला रुद्राक्ष नै मुक्तिदायक मानिन्छन्। यो माला दिनभरि धारण गर्नाले रातभरि गरिएका पाप नष्ट हुन्छ। दर्शक महानुभावजीहरू, हामीले दिनभरि माला लगाएर हिँड्यौं, रुद्राक्ष माला धारण गरेर लगाएर दिनभरि हिँड्यौं भने दिनमा लगाएको मालाले रातमा गरिएका ती पापहरू सबै नष्ट भएर जान्छन्। त्यही भएर दिनमा हामीले यात्रा गर्दा, हामी काममा लाग्दा जुनसुकै बखत पनि यदि यहाँले रुद्राक्ष माला लगाएर हिँड्नुभयो भने रातिमा गरिएका पापहरू नष्ट भएर जान्छन्। रातभरि रुद्राक्ष माला धारण गर्नाले दिनभरि गरिएका पाप नष्ट हुन्छन्। यदि होइन यहाँले राति माला धारण गर्नुहुन्छ भने दिनमा गरिएका कामहरू, पापहरू ती नष्ट भएर जान्छन्। यसलाई कसरी बुझ्न सकिन्छ भने रुद्राक्षको माला दिनभरि धारण गर्नाले रातभरि गरेको पाप नष्ट हुन्छ भने रातभरि रुद्राक्ष माला धारण गर्नाले दिनभरि गरिएका पापहरू नष्ट हुन्छन्। त्रिपुण्ड धारण गरेर रुद्राक्षको माला पहिरेर ओम नमः शिवाय यस मन्त्रले जप गर्नेवाला महात्मा कहिले पनि यमलोकमा जाँदैन, त्यस्ताको कहिले पनि अकाल मृत्यु हुँदैन। यसलाई फेरि यहाँले बुझ्नुहोला, जसले त्रिपुण्ड धारण गरेर रुद्राक्षको माला लगाएर पहिरेर ओम नमः शिवाय मन्त्र जप गर्छ भने ती मन्त्र जप गर्नेवाला ती मनुष्यहरू कहिले पनि यमलोकमा जाँदैनन् र त्यस्ताको कहिले पनि अकाल मृत्यु हुँदैन। भगवान शिवशंकर भोले बाबाले ती भक्तहरूलाई सधैँ कृपा गर्नुहुन्छ। भगवान शिवशंकर भोले बाबाले तिनै भक्तहरूलाई सधैँ रक्षा गर्नुहुन्छ। र रुद्राक्षको मालाद्वारा जप गर्नाले पनि यहाँका ठूला ठूला कामहरू बन्नेछन्। यदि काम बनेका छैनन्, आफूले गरेका कामहरू अधुरो बनेका छन् भने त्यो बेलामा यदि यहाँले भगवान शिवशंकर भोले बाबालाई सम्झेर, अझ यो त विशेष श्रावण महिना रहेको छ, श्रावण महिनामा विशेष यहाँले भगवान शिवशंकर भोले बाबालाई सम्झेर रुद्राक्ष माला धारण गरेर यहाँले उक्त मन्त्र जप गर्नुभयो भने पनि यहाँका नबनेका अधुरा कामहरू पनि बन्न सक्छन्। भगवान शिवशंकर भोले बाबाको यहाँलाई कृपा प्राप्ति हुन सक्छ। दर्शक महानुभावजीहरू, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? रुद्राक्ष धारण कसरी गर्ने, रुद्राक्ष धारण गर्दा हामीलाई के पुण्य फल प्राप्ति हुन्छ, रुद्राक्षको महिमा के कस्तो रहेको छ भन्ने विषय प्रसंगको भिडियो यहाँ तयारी बनाएर यहाँलाई हामीले बतायौं। दर्शक महानुभावजीहरू, अब आगामी दिनमा पनि यस्तै यस्तै पृथक, रोचक अनि फरक भिडियोहरू हेर्नको लागि कृपया यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गर्नुभएपछि मात्रै आगामी दिनमा हामीले अपलोड गरिएका हरेक भिडियोहरू यहाँले हेर्न सक्नुहुनेछ। सबैलाई सहज र सरल तरिकाबाट भिडियो हेर्न सजिलो होस् भन्ने उद्देश्यबाट हामीले विभिन्न फरक फरक भिडियोहरू बनाउँदै आइरहेका छौँ। यदि यहाँलाई पनि कुनै जिज्ञासा लागेको छ, कुनै जिज्ञासा कुनै विषयमा सोध्नु परेको छ, प्रश्न गर्नु परेको छ भने तल कमेन्टमा गएर यहाँले कमेन्ट लेख्नुहोला। यहाँलाई कस्तो कस्तो भिडियो मन पर्छ, यहाँलाई कस्तो कस्तो भिडियोको बारेमा यहाँलाई के सम्बन्धित जान्न इच्छुक हुनुहुन्छ, उक्त विषयमा यहाँले कमेन्टमा लेख्नुभयो भने कमेन्टको आधारमा आगामी दिनमा यहाँले नै रोज्नु भएको भिडियो लिएर हामी यहाँको बीचमा आउने नै छौँ। दर्शक महानुभावजीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र एक सेयर गरेर अरूलाई पनि जानकारी गराउनुहोला। अहिलेको लागि यहाँहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला। आगामी दिनमा पनि फेरि अर्को भिडियो हामीले तयारी बनाएर यहाँहरूको बीचमा हामी आउने नै छौँ। अहिलेको लागि यहाँको बीचबाट ओझेल पर्न चाहन्छु। नमस्कार,